फेरि पनि जय मसीह। खुसी हुनुहुन्छ? आमेन। हामीले यो क्रुश बाइबल अध्ययन भन्ने पुस्तकबाट हामीले 12वटा अलग अलग विषयमा, एउटा विषयमा 3 चोटि 7 चोटि पनि त्यसै विषयमा ग्रहण गर्दै अध्ययन गर्ने क्रममा हामी आज 51औँ हप्तामा आइपुगेका छौँ। ख्रीष्ट केन्द्रित जीवन भाग 51बाट आज हामी यो सिरिजलाई अन्त्य गर्दैछौँ। अनि मलाई विश्वास छ तपाईँले विगत एक सालभरि भन्दा अझ बढीसम्म तपाईँले जे कुरा सिक्नुभएको छ त्यो कुरा तपाईँले आफ्नो जीवनमा लागू गर्नुभएको छ। एउटा क्रिस्चियन जीवन संसारमा जिउँदा के के कुरा चाहिँ महत्त्वपूर्ण छन्, उसले गर्नै पर्छ, के के कुरा छोड्नुपर्छ, के के कुरा पछ्याउनुपर्छ, के के कुरा के गर्नुपर्छ भन्ने विषयमा हामीले धेरै शीर्षकहरूमा हेरेका छौँ। र आज यो हप्ता चाहिँ विगत 2-3 हप्ता हो, 2 हप्ता अगाडि 2 हप्तादेखि हामी यो रुपियाँ पैसा दिने भन्ने शीर्षकमा बाइबलबाट हेरिरहेका छौँ। र हामीलाई थाहा छ, हामीले सधैँभरि गर्ने जस्तै 4 सिरिजमा हामी यसलाई अध्ययन गर्छौँ हरेक खण्डलाई। र आजको खण्ड चाहिँ 2 कोरिन्थी 9:6-11, 2 कोरिन्थीको 9:6-11 बाट आज हामी हेर्नेछौँ। आजको शीर्षक चाहिँ आनन्दले छर्नुहोस् र प्रशस्त कटनी गर्नुहोस्। आजको शीर्षक के अरे? आनन्दले खुसीसँग छर्नुहोस् भनेको मतलब खुसीसँग दिनुहोस्। मेरो यति गयो, यति हजार गयो होइन, त्यो दिँदाखेरि खुसीसँग दिनुहोस्। अनि प्रशस्त भनेको तपाईँले दिएको भन्दा 60 गुणा 100 गुणा अनि त्योभन्दा पनि ज्यादा कटनी गर्नुहोस्। आजको शीर्षक चाहिँ। र यो खण्डमा हामी वचनमा यसरी अलिकति हेर्नेछौँ, तपाईँहरू सबैजना ध्यान दिनुहोला। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ। हामी किसान गरेर आएका मान्छेलाई थाहा छ, यदि कसैको कुनै घरको चाहिँ 10 पाथी मात्रै बिउ धानको बिउ गर्ने खेत छ भने त्यो मान्छेको खेतमा 15-20 मुरीभन्दा ज्यादा फल्दैन। 15-18 मुरी, मैले बुझेअनुसार, अहिले बढी फल्छ थाहा छैन, 15-20 मुरी भन्दा फल्दैन 10 पाथी मात्रै धानको बिउ जाने खेत छ भने। तर कसैको चाहिँ 2 मुरी धानको बिउ जाने खेत छ, कसैको 1 मुरी धानको बिउ जाने खेत छ भने 1 मुरी धानको बिउ जाने, 2 मुरी धानको बिउ जाने यदि खेत उनीहरूको छ भने उनीहरूको खेत 2-3 ठाउँमा ठुल्ठुलो खेत हुन्छ। कुनै ठाउँमा 50 मुरी फल्छ, कुनै ठाउँमा 35 मुरी फल्छ, कुनै ठाउँमा 40 मुरी फल्छ, त्यस्तो 2-3वटा खेतहरू हुन्छ। तर त्यसले छर्दा पनि कति छर्नु पर्यो? 2 मुरी छर्नु पर्यो। 2 मुरी पेलेर राखेको भए त 2 महिनालाई पुग्थ्यो भन्ने पनि हिसाब हुन्छ नि त। तर 2 मुरी धानको बिउ छरेर उम्रेर अनि त्यसलाई खेतमा रोप्दाखेरि उनीहरूको चाहिँ कति फल्छ? कम्तीमा पनि 150 मुरी धान फल्छ। तर 10 पाथी मात्रै धानको बिउ जाने खेत हुनेले चाहिँ कति फलाउने रहेछ? बढीमा 20 मुरी फलाउने रहेछ। अब 150 मुरी धान आउने मान्छे धनी हो कि 20 मुरी धान आउने मान्छे धनी हो त? 150 मुरी धान आउने मान्छे धनी हो। त्यसो 150 मुरी धान आउने मान्छेले 10 पाथी मात्रै छर्यो कि 2 मुरी छर्यो त? 10 पाथी मात्रै छर्यो, 2 मुरी छर्यो, किनभने उसको 2 मुरीको खेत धानको बिउ रोप्ने खेत छ नि त। तर 10 पाथी मात्रै उसले किन छरेको भने उसको चाहिँ 10 पाथीको मात्रै बिउ जाने खेत छ। त्यसैले 10 पाथी मात्रै जसले छर्यो भनेको थोरै छर्यो नि त उसले, किन धेरै छर्नै पाएन नि त खासमा कुरै गऱ्यो भने त। तर थोरै छर्दाखेरि के भयो? 20 मुरी मात्रै आयो। धेरै छर्न पाउनेको चाहिँ के भयो? धेरै मुरी आयो। धेरै मुरी आउनेले चाहिँ खाइकन बसिकन पनि बेचेर पनि उसले लाख रुपियाँ लिन्छ, हो कि होइन? तर 20 मुरी मात्रै आउनेको चाहिँ के हुन्छ? खानालाई ठिक्क हुन्छ, बेचिहाल्यो भने 1-2 मुरी बेच्छ, 1-2 मुरी बेच्दा कति हुन्छ? त्यही 4-5 हजार आउँछ। भनेपछि अब त्यो 1-2 मुरी बेच्ने मान्छे चाहिँ गजबको खुसी हुन्छ कि 100 मुरी धान बेच्ने मान्छे एक होइन 100 मुरी अथवा सवा मुरी, 125 मुरी धान बेच्ने मान्छे चाहिँ खुसी हुन्छ त? 125 मुरी धान बेच्ने मान्छे खुसी हुन्छ। त्यसले गर्दा मित्रहरू, यो दिने भन्ने शीर्षक बाइबलमा यो कुरा स्पष्टसँग यहाँ बताइएको छ। कुरा यही हो, थोरै छर्नेले थोरै नै कटनी गर्छ। त्यही कुरा बुझाउन मैले यो भन्दै थिएँ। प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर। किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। हरेक असल कामको निम्ति तिमीले प्रशस्त मात्रामा दिन सक, हरेक असल कामको लागि प्रशस्त दिन सक। यसरी लेखिएको छ, उसले छर्छ, गरिबलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। जसले गरिबलाई दिन्छ, जसले परमेश्वर आज्ञा पालन गर्छ, उसको धार्मिकता सदा सर्वदा हिस्सामा रहन्छ। छर्नेलाई बिउ, खानालाई भोजन दिनुहुने तिमीहरूलाई बिउ दिनुहुनेछ, त्यसमा वृद्धि गराउनुहुनेछ। के गर्नुहुन्छ? वृद्धि गराउनुहुनेछ। अनि तिमीहरूका धार्मिकताले फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। के हुनेछौ रे? धनी तुल्याइदिनेछौ। को धनी हुने रहेछ? प्रशस्त दिने मान्छे धनी हुन्छ, प्रशस्त छर्ने मान्छे धनी हुन्छ, परमेश्वर आज्ञा पालन गर्ने मान्छे धनी हुन्छ। बाइबलले भने, मैले भने होइन। तिमीहरू धनी तुल्याइनेछौ। जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। आमेन। त्यसैले मित्रहरू, गुरुबाहरूले उहाँहरूको त्यहाँ के के खर्च चाहिने भएर चर्चको भाडा तिर्नुपर्ने, सेवक सेविकालाई सहायता गर्नुपर्ने, ठाउँ ठाउँमा सेवकाईमा अगाडि बढ्नुपर्ने भएर भने होला भने तपाईँलाई लाग्छ होला। होइन, परमेश्वरलाई हाम्रो पैसाको जरुरत छैन। परमेश्वर आफै कागहरूद्वारा पनि रोटी जुटाउन सक्नुहुन्छ। जुटाउने चाहिँ परमेश्वर हो। तर हामी लोभमाथि विजय पाउने, हामी व्यभिचारमाथि विजय पाउने, हामी झुटमाथि विजय पाउने, हामी हत्या हिंसामाथि विजय पाउने, हामी अन्याय गर्नेमाथि विजय पाउने, हामी झुट बोल्ने कुरामाथि विजय पाउन निम्ति हामीले के गर्नुपर्छ? हामीले त्यसै कुरामा अभ्यास गर्नुपर्छ। त्यसले परमेश्वरले यो तपाईँ र हामी लोभबाट मुक्त पाएका छौँ भने लोभीहरू स्वर्ग जाँदैन। लोभबाट मुक्त पाएको कुराको चिन्ह चाहिँ यही हो कि हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ, हामीले उहाँले भनेको मान्नुपर्छ। किन हाम्रो स्रोत चाहिँ हाम्रो धन होइन मित्रहरू, हाम्रो काम होइन। हाम्रो स्रोत चाहिँ परमेश्वरको अनुग्रह हो। परमेश्वरको अनुग्रह छ र आज मेरो दुईटा हात सग्ला छन्, मेरो दुईटा हात सग्ला छ र म काम गर्न जान पाएको छु। यदि मेरो यो हात कुनै कदम कदाचित थिएन भने मैले काम गर्न मिल्दैन। त्यसैले तपाईँ जो जाहिर खाइरहनु भएको छ तपाईँहरूलाई पनि याद गर्नुहोस्, तपाईँ आज सग्लो हुन्छ, त्यसले त त्यहाँ साहुले काममा लगाएको छ। यदि तपाईँको हात सग्लो थियो भने साहुले काममा लाउँदैन थियो, अनि बाटोमा भिख माग्ने के गर्ने परिस्थितिमा हुन्थ्यो। भने मेरो हात दुईटा सग्लो दिएकोमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। उहाँले सग्लो दिएको चाहिँ हामीले कमाउन सकौँ भनेर हो। कमाउन सक्नुको मतलब चाहिँ हामी साह्रै सजिलै जिउँ पनि हो, परमेश्वर आज्ञा मानौँ पनि हो। आमेन। अनि परमेश्वरले धेरै विश्वासीहरूको समस्या मित्रहरू, म फेरि पनि यो टेलिभिजनबाट पनि भन्दैछु, तपाईँहरू यो टेलिभिजन कसरी सुन्दै हुनुहुन्छ भने तपाईँलाई पनि भनेको, विश्वासीहरू चिप्लिने दुईटा कुरा, एउटा एकान्तमा अँध्यारो कुनामा जवानीहरू कसले देख्छ र भनेर अनैतिक बन्छन् सजिलै। सबै त बन्दैन, तर शैतानको ठुलो ट्र्याप चाहिँ एउटा अनैतिक बन्ने हो, व्यभिचार हो। अर्को कुरा विषय सबै कुरामा राम्रो छ, भला आदमी पनि छ, ज्ञानी देखिन्छ, तर यो दशांश हाल्ने कुरा आए पछाडि उसले लोभिन्छ। त्यो पनि 10-15 हजार 20 हजार कमाउनु जान्छ, हाल्छ, 1-2 हजार हाल्ने, तैँले मान्छे हाल्छ, खुसीको लागि खामा ल्याएर हालिहाल्छ। जब उसले 1 लाख कमाउन थाल्छ नि, त्यसभन्दा पछाडि उसले भन्छ, अब म 10,000 चर्चमा हाल्नु, 10,000 पिटो पो हुन्छ त, 10,000 त मेरो त एक महिना पुरै चढ्छ नि भन्नेतिर जान्छ। त्यो नै पतनको सुरुवात हो। त्यसैले विश्वासीहरू, हामी धेरैचोटि विश्वासले के प्रार्थना गर्छौँ, प्रभु तिनीहरूलाई प्रशस्त काम दिनुहोस् भनेर प्रार्थना गर्छौँ। जब प्रशस्त परमेश्वरले काम दिनुहुन्छ, काम दिएपछि विश्वासी के गर्छ? मुख बङ्ग्याइहाल्छ, मुन्टो बढाइहाल्छ। यो नगर्नुहोस् मित्र। परमेश्वर धीरज गरिरहनुपर्छ। तपाईँले नहाल्दा पनि, इमान्दार नहुँदा पनि, आज्ञाकारी नहुँदा पनि तपाईँ चलेकै जस्तो लाग्छ, एउटा बिन्दु आइपुग्छ, परमेश्वर पनि आयो होस्, जुन दिन भन्नुहुन्छ सिद्धिन्छ। त्यसले होसियार हुनुहोस् विश्वासीहरू, यो कुरामा हामीलाई कुनै गुन्जाइस छैन, हामी सम्झौता गर्न मिल्दैन।
परमेश्वरले भनेको कुरा मान्नै पर्छ। म 33 वर्ष 1993 देखि आजसम्म म एकाधमा कतै गलत भयो भने म भन्न सक्दिनँ, तर होइन भने म आज पनि मेरो हातमा परेको हरेक पैसाको म पनि दशांश छुट्याउँछु। म गुरुबाउ यद्यपि म उहाँकै सेवा गर्छु र पनि म पनि मेरो हातमा परेको प्रत्येक कुराको म दशांश छुट्याउँछु। म कुनै समय घर बनाउने व्यक्ति गर्थेँ, मैले मेरो घर बेचेर आएको नाफा एउटा घरमा 12 लाख कि 13 लाख एउटा घरमा मेरो भागमा दुईजना भएर बनाएको थियौँ, 12 लाख कि 13 लाख मेरो भागमा नाफा आएको थियो। मैले पनि 1,30,000 दशांश हालेको छु। तपाईँले पनि हाल्नुहोस्, यो हाल्नै पर्छ। विश्वास धनी हुने सूत्र के अरे? प्रशस्त। त्यो नि खुसीले दिनुहोस्, कर्म गरेर होइन, बुझेर दिनुहोस्, नबुझिकन होइन। तर यो दिने विषयमा भएको कारण मैले आज कडा बोलेको तपाईँसँग। बाइबलले त्यही भन्छ। त्यसैले हामीले हरेक हप्ता जस्तै आज पनि बाइबल हामीले प्रार्थना गरेर गरेछौँ, त्यसले प्रार्थना गरेर पढ्नुपर्छ। तर हामी घरमा चाहिँ प्रार्थना गरेर बाइबल पढ्छौँ। 2 नम्बरमा हामी पढिसकेको खण्डलाई फेरि अवलोकन गर्छौँ, प्रार्थना गरेर फेरि हामी फेरि डिटेलमा हेर्छौँ अनि टिप्न थाल्छौँ। मैले अस्ति पनि बताएको थिएँ। त्यसभन्दा पछाडि अवलोकनको लागि हामीले प्रश्नहरू सोध्छौँ। त्यहाँ हामीले पढ्ने खण्डमा, यहाँ त अर्कै छ, तर हामीले जुन खण्ड पढ्छौँ त्यहाँ प्रश्न सोध्नुपर्छ। दुई तिनवटा प्रश्न, चारवटा प्रश्न, त्यहाँ मुख्य मुख्य कुराहरूलाई लिएर हामी प्रश्न सोध्न सक्छौँ। अनि त्यसको प्रश्न उत्तर हामी त्यहाँ खोजेर खोजेर दुई तिनचोटि, चारचोटि, पाँचचोटि पढेर हामी उत्तर लेख्छौँ त्यहाँ। यदि त्यहाँको ऐतिहासिक पृष्ठभूमि हामीलाई थाहा छैन, अरू सहायक पुस्तकहरू पाइन्छन्, गुगलमा गएर हामीले खोज्नुपर्ने हुन्छ। त्यहाँ कस्तो थियो, के थियो, कसरी थियो, कहिले थियो, किन थियो, यी सबै कुरा हामीले त्यसरी अहिले विभिन्न खालको कमेन्ट्रीहरू पाइन्छ, त्यसरी हामी हेर्नेछौँ। त्यसरी आज पनि यो खण्डको सम्भाव्य प्रश्नहरू मैले चारवटा जति यहाँनिर ल्याएको छु। त्यहीँबाट, त्यही खण्डबाट खुसी साथ हुनु भनेको के हो, खुसी साथ कटनी गर्नु भनेको के हो भन्ने एउटा प्रश्न छ। उत्तरमा चाहिँ खुसी साथ हुनु भनेको परमेश्वरमा सन्तुष्ट हुनु, कृतज्ञ भएर जिउनु हो भने खुसी साथ कटनी गर्नु भनेको आनन्दी मनले दिएको फलस्वरूप आशिष र प्रतिफल पाउनु हो। हामीले परमेश्वर सबै आज्ञा पालन गरेका छौँ भने नि मित्र, तपाईँलाई एक खालको सधैँ ढुक्क हुन्छ। शत्रुले काट्छु भन्यो भने तपाईँलाई एउटा ढुक्क हुन्छ, मेरो प्रभुलाई थाहा छ। तपाईँलाई एकदम अप्ठ्यारो परिस्थितिबाट अर्थात् कुनै बिमारी चता छ भने पनि तपाईँलाई ढुक्क हुन्छ। तपाईँलाई साँच्चै प्रार्थना गरेर तपाईँ रुँदै रुँदै प्रभुलाई भन्नु, प्रभु म तपाईँको छोरा हो, छोरी हो, मलाई प्लिज यसबाट मलाई मुक्त गर्नुहोस् भन्न सक्नुहुन्छ। तर तपाईँले आज्ञा पालन सबै गर्नुभएको छ, तर एउटा दुईवटा कुरा, यही कुरा लुकी लुकी गलत गर्ने र दशांशमा कन्जुसाइ गर्ने विश्वास छ भने उसले रोए पनि आफ्नै दुःखले रुने मात्रै हो। उसले परमेश्वरको आवाज, परमेश्वरले उसको कुरा सुन्नै पर्छ भन्ने छैन। तपाईँसँग त्यो कन्फिडेन्स पनि हुन्न, त्यो आँट पनि हुन्न कि मैले भन्नु पाऊँ, त्यो सक्नुहुन्न। किन तपाईँ सबै आज्ञा पालना गर्नु, तपाईँले जानेछ, तपाईँ विवेकले थाहा भयो। कहिलेकाहीँ अब थाहा नपाई नपाई गलत गर्न सकिन्छ, तर तपाईँ विवेकले थाहा पाए अनुसार चाहिँ प्रभुले भने सबै मान्य हो। यदि मान्ने क्रममा अवरोध बन्छ भने जेल जान पनि तयार हुने हो, मर्न पनि तयार हुने हो। एउटा क्रिस्चियन चाहिँ त्यो लेभलको बुझाइमा तपाईँ हुनुहुन्छ भने तपाईँ परमेश्वर सँगसँगै हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। जब परमेश्वर सँगसँगै हुनुहुन्छ भने जिन्दगीमा जस्तोसुकै कठिनाइ आए पनि तपाईँ निर्धक्क हुनुहुन्छ, हाँसी हाँसी छाती खोलेर मर्न पनि तयार हुन्छ, कसैले समातेर लान्छ भने जान पनि तयार हुन्छ, किन तपाईँलाई थाहा छ मैले गलत गरेको छैन। आमेन। एउटा विश्वासी त्यो लेभलमा जानुपर्छ। नम्बर 2, परमेश्वरले हाम्रो खाँचो कसरी पुरा गर्नुहुन्छ त? उत्तरमा चाहिँ उहाँले आफ्नै स्रोत र अनुग्रहबाट हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ। उहाँले हामीलाई दिनुहुने आशिष पर्याप्त र समयअनुसार हुन्छ। आमेन। हामी हाम्रा चिजमा मित्रहरू, हामीले हाम्रो काम सकेसम्म राम्रो गर्ने हो, धेरै गर्ने हो, खटेर गर्ने हो, तर त्यति गर्दा नि कहीँ हाम्रो खाँचो पुरा भएको छैन, हुँदैन यो संसारमा। तर त्यस्तो बेलामा हाम्रो खाँचो पुरा गर्ने माध्यम भनेको चाहिँ परमेश्वर नै हो। परमेश्वरको अनुग्रहले मात्रै हाम्रो खाँचोहरू पुरा हुन्छ। हाम्रो कमाइले पुग्ने होइन, परमेश्वर आशिषले चाहिँ हाम्रो खाँचोहरू पुरा हुने हो। यो कुरा हामीले बुझ्नुपर्छ, किनभने हाम्रो कमाइले पुग्दैन। ईश्वर विश्वास नगर्नेहरू पनि तपाईँले हेर्नुभएको छ नि, उहाँहरू खुसी हुनुहुन्न। उहाँले भ्याइ नभई सबै थोक गर्नुहुन्छ, भ्याइ जति आउनु जति सबै थोक गर्नुहुन्छ। पुलिसले पक्राउ नगर्ने कुराको स्योर हुन्छ भने उहाँ जे पनि गर्न तयार हुन्छ, तर पनि पुगेको छैन।
तर विश्वासी आज किन खुसी हुन्छ भने उसलाई पुया छ। विश्वासी किन खुसी हुन्छ आज? उसलाई पुया छ। आमेन। किन तपाईँसँग थोरै भए पनि परमेश्वर त्यसैमा आशिष दिनुहुन्छ। धेरै मान्छेले मलाई यसो भन्दा रहेछन्, विश्वास कसरी धनी हुन्छ? डलर पाएर धनी हुन्छ क्या हो? अस्तिसम्म त समस्या थियो, होइन रहेछ। विश्वास उसै धनी हुँदो रहेछ। अब हिजो विश्वास नहुँदा चुरोट खान्थ्यो, अनि एउटा चुरोट खाँदाखेरि 30 रुपियाँ पर्दो रहेछ। अलि पहिलेको कथा, अहिले बढी पर्छ कि थाहा छैन। 30 रुपियाँ पर्दो रहेछ एउटा चुरोटको। अनि दिनमा 20 केजीसम्म खान्छ अरे एउटा मान्छेले, बानी परे मान्छेले। अब 20 इन्टु 30 गर्दा कति हुन्छ? कति हुन्छ? 600 हुन्छ। अब 600 एक दिनमा 600 खान्छ, अनि 600 इन्टु 30 गर्दा कति खाने भयो? 18,000 हुन्छ। ल कन्जुसै गरेर खायो, 10 केजी खान्छ, कति हजार खाने भयो? 9,000 खाने भयो। 9,000 त्यही जोगियो कि जोगिएन? अब त्यहाँ चुरोट खान्छ, अर्को चिया खान्छ एउटा विश्वासी। मित्र, चिया खानु गलत होइन, तर धेरै खानु चाहिँ गलत हो। कसैको त चुरोट खाँदै पछि चिया खाने पनि हुँदो रहेछ। 6 कप, 7 कप, 10 कप। 10 कपको कति हुन्छ अहिले? 25 रुपियाँ 30 रुपियाँ लिन्छ चियाको, हो कि होइन? अनि त्यो पनि कसलाई के हुन्छ? त्यही 9,000मा आइपुग्छ। फेरि कति हजार जान्छ? हेर्दा चाहिँ चुरोट खायो जस्तो लाग्यो, चिया खायो जस्तो लाग्यो, जम्मा 20-25 रुपियाँ जस्तो लाग्यो, तर एक पुस्तामा महिनाभरि हिसाब गर्दा कति जाने भयो? 20-25 हजार जान्छ। अनि एउटा विश्वासमा आए पछाडि त्यसले अब के गर्दैन? चुरोट खाँदैन। आमेन। अझ रक्सी खाने मान्छे भन्दा अझ रक्सी त धेरै खान्छ, अझ महँगो पर्छ, होइन? अनि त्यो नखाँदा नखाँदा मान्छे धनी हुँदो रहेछ। आमेन। यो वर्ष केही जस्तो लाग्दैन, पुग्न पुग्न्थ्यो, अलि ऋण लाग्थ्यो, अर्को साल ऋण लाग्ने छोड्छ। किनभने हरेक महिना उसको कम्तीमा 10-15 हजार 20 हजार बचत हुन थाल्यो नि। त्यसले चाहिँ अब घरको अरू खाँचोहरू टर्यो मित्रहरू। अनि बिस्तारै मान्छे धनी हुँदै हुँदै जान्छ। अर्को कुरा, तपाईँको काममा तपाईँ परमेश्वर आज्ञाकारी छोराछोरी हुनुहुन्छ भने तपाईँको काम हिजो अलिक कम कमाउनु थियो भने अलि बढी कमाउने, हिजो अलिक गाह्रो काम थियो अलि सजिलो काम, हिजो यस्तो काम थियो अर्को दुई थोक काम भ्याउने, त्यस्तो खालको केही न केही मौकाहरू परमेश्वर दिनुहुन्छ। अनि तपाईँको आर्थिक अवस्था पनि सुध्रिँदै गएको हुन्छ। अनि तपाईँ आफ्नै घरलाई याद गर्नुहोस्, अहिले आफ्नो घरलाई सम्झिनुहोस्। म र मेरो श्रीमती गाउँबाट आउँदा एउटा त्यो सुड्किने हुन्छ नि विद्यार्थी, पहिले पहिले विद्यार्थीहरूले त्यो डोरीवाला पछाडि बोक्ने झोला हुन्थ्यो नि, हाम्रो एउटा त्यस्तै झोला थियो।
चुम्के झोला, चुम्के झोला, चुम्के झोला।
हजुर, हो खुम्ची हो, चुरुपै पारेर गर्ने झोला हो, त्यस्तो झोला थियो। त्यो झोलामा श्रीमतीको एउटा फाल्टु साडी थियो कि एक दुईवटा ब्लाउज के थियो, मेरो पनि एक दुईवटा सर्टहरू के थियो। हामी दुईजना कहिले हो त्यो? 54 सालमा होला। 54 सालमा मैले मेरो श्रीमतीलाई गाउँबाट काठमाडौँ लिएर आएको थिएँ। अब त्यो बेलाको मेरो चुपुर्के झोलामा भएको चिजलाई याद गरौँ अनि मसँग आज भएको चिजलाई याद गरौँ। आशिष पाएको कि गरिब भएको? आशिष पाएको। मलाई थाहा छ तपाईँहरू कतिजना घरमा म गएको छु, म जाँदा तपाईँ घर देखाएको छु सुरुदेखि, 20 वर्ष अगाडिको विश्वासी म तपाईँ घरमा त्यो बेला नै गएको थिएँ। त्यो बेला तपाईँको घरको अवस्था अर्कै थियो हरेकको घरमा। आज तपाईँ आफ्नो घरमा भएको चिजलाई सम्झनुहोस्। तपाईँ गरिब भएको कि धनी भएको? तपाईँले गाउँबाट ल्याएको होइन नि त्यो सबै, यहीँ प्रभुले दिनुभएको, कमाउन सक्ने बनाएर दिएको। आमेन। त्यसैले गर्दा हामीले प्रशस्त दिनुपर्छ। नम्बर 3, 10 र 11 पद अनुसार चाहिँ खुसी साथ दिँदा के परिणाम हुन्छ त? यही हो प्रश्न गरेको छ। उत्तरमा के छ? खुसी साथ दिँदा परमेश्वरले अझै धन बढाउनुहुन्छ। आमेन। के गर्नुहुन्छ? धन बढाउनुहुन्छ। धार्मिकताको फल बढ्छ, धेरै धन्यवाद परमेश्वरतर्फ बढ्छ। हामी अझै धन्यवादी हुन्छौँ, अझै खुसी हुन्छौँ, अझै निर्धक्क हुन्छौँ, अझै ढुक्क हुन्छौँ। हामी बिन्दासको मान्छे हुन्छौँ। खासमा चाहिँ हामी अर्कै लेभलमा बाँच्दै हुन त त्यही सडकमा त्यही हिँड्छौँ, अरूले गएकै पसलमा जान्छौँ, चिया खाइ त्यस्तै पसलमा गएर खान्छौँ, रासन पनि त्यहीँबाट ल्याउँछौँ ल्याउन त, तर उसको बुझाइ र हाम्रो बुझाइ, उसको लेभल र हाम्रो लेभल अर्कै हुन्छ मित्रहरू। तपाईँको मनमा ढुक्क छ, तपाईँलाई गजब छ, अगाडि पछाडि सेना पुलिस छैन हो, तर तपाईँलाई के छ? मलाई साँच्चै अप्ठ्यारो मेरो दूतहरू छ अगाडि पछाडि छन्। आमेन। बाइबलले त्यही भन्छ त, स्वर्गदूतहरू तपाईँको, अब मान्छेले देख्दैन स्वर्गदूत छ, तपाईँलाई मात्रै देख्छ, तर स्वर्गदूतहरू हाम्रो दायाँ बायाँ हुन्छन् मित्रहरू। हामीलाई खटाइएका छन्। हामी कति बहुमूल्य छौँ भने तपाईँलाई के थाहा यो कुरा? त्यो त हाम्रा बाबुलाई थाहा छ। अनि उहाँले तपाईँलाई कहिले अप्ठ्यारो पर्न दिनुहुन्न। कस्तो गजबको जिन्दगी छ यो। बरु बालेन शाह अहिलेको प्रधानमन्त्री असुरक्षित हुन सक्नुहुन्छ, किनभने राजा वीरेन्द्र पनि असुरक्षित भए नि, तर हामी असुरक्षित हुन मिल्दैन, किनभने हामी परमेश्वरको आज्ञाकारी हुने छोराछोरी हुने परमेश्वर हाम्रो लागि दूतहरू खटाउनु भएको छ। हामी चाहिँ सधैँभरि सुरक्षित मान्छे हौँ। अनि यहाँ शारीरिक सेनाहरूले गर्ने सुरक्षाभन्दा ज्यादा स्वर्गदूतले गर्ने सुरक्षा चाहिँ त्योभन्दा 1000 गुणा बेस्ट हुन्छ।
उहाँले त आँखाको निमेषमा टक्क एक्सिडेन्ट परेर चित्त लागेर टक्कै रोक्नुहुन्छ। त्यसको ब्रेक लाग्नु पर्ने हो कि त्यो यता गएर जोगिनु पर्ने, काँडा काँडा जोगिन्छ। हामीलाई चाहिँ बाइचान्स झन्डै गएको नि, के को झन्डै गएको नि, गइसक्यो नि, तर स्वर्गदूतले गर्दै मात्रै हो, छिनको छिनमै। आमेन। त्यसै मित्र, हाम्रो जीवनमा हरेक घटना जे गर्छन् त्यो चाहिँ बाइचान्स भन्ने होइन, हाम्रो चाहिँ परमेश्वरले गरेर गरेर हात थापेको। फेरि उहाँलाई जस्तो सेना जस्तो जान पऱ्यो, पाइला चढाउनु पर्दैन नि त, उहाँले गर्दा पुग्ने हो। आमेन। त्यसैले यो कुरा हामीले बुझ्नुपर्छ। 4 नम्बरमा तपाईँको अनुभव विश्वास के छ? खुसी साथ छर्ने वा खुसी साथ कटनी गर्ने? किन खुसी साथ छर्ने त? तपाईँहरू सबैजना धनी हुने मान्छे होइन। हामीले त विश्वासी नेपाल जागृति चर्चको सबै विश्वासीलाई के भनेका छौँ, प्रभु एउटा एउटा घर चाहिँ यी प्रत्येक नेपाल जागृति चर्चको विश्वासीको उपत्यका, काठमाडौँ उपत्यका भ्यालीभित्र एउटा एउटा घर चाहिँ येशूको नाममा सबैलाई दिनुपर्छ भनेको छु मैले। तर त्यसको दिने एउटा सूत्र छ, कि त परमेश्वरले नै दिनुपर्छ तपाईँलाई, कि त तपाईँले परमेश्वर आज्ञा उल्लङ्घन गरेर चोर्ने, ढाँट्ने, ठग्ने, लुट्ने, के के मिल्छ सबै थोक गर्ने गऱ्यो भने मात्रै घर हुन्छ, न त बन्दैन। अनि त्यो लुट्न त मिलेन। अब हामीले त सिधा मात्रै काम गर्नु पऱ्यो। सिधा काम गर्दा चाहिँ परमेश्वरको आशिष आउनु पऱ्यो भने अब हाम्रा कामहरू खुल्नु पऱ्यो, नयाँ नयाँ कामहरू आउँछ, नयाँ नयाँ आशिष आउँछ, अचम्महरू जुट्न सक्छ, जे पनि हुनसक्छ। अस्ति मैले सुने विजय साई भन्ने मान्छेलाई एउटा मान्छेले चारण घडिदियो भने मैले समाचारमा सुनेको, कतै फेसबुकमा सुनेको। कसरी दिउँ दिउँ दिउँला भने उसो भयो त नि, सबैले पागल भने पनि, उल्लु भने पनि, जे भने पनि कसरी दियो छोयो त नि। त्यो केटो केही छ, ठिक छ, मेरो यति रोपनी जग्गा छ, चारण जग्गालाई दिइदिन्छु भने चारण जग्गा ऊ धार्ने भइसक्यो त, अब 1 करोडको मालिक भइसक्यो त भर्खरै। मित्रहरू, परमेश्वर दिन चाहन्छ जसरी पनि आउँछ, तर मात्रै हाम्रो काम चाहिँ प्रभुले हेर्दा म ठिक छु भन्ने तपाईँलाई छ भने तपाईँ सधैँ घर हुँदा पनि नहुँदा पनि तपाईँ सुरक्षित। तपाईँले पैसा जम्मा पार्न पर्दैन, भविष्य न मलाई यस्तो नराम्रो बिमार लाग्छ कि, मृगौला फेल हुने पो हो कि, क्यान्सर पो लाग्छ कि, यो पो गर्छ कि, पछि नभन्दा म त यत्तिकै मर्छु, चिन्ता नगर्नुहोस्। परमेश्वरले तपाईँलाई ती सबै कुराबाट हुनै जान दिनुहुन्न। आमेन। अनि त्यस्तो लाग्यो भने त घरै भए पनि, धनै भयो नि, बैङ्कमै पैसा भयो भने के काम लाग्यो त नि? बरु जे छ हामीलाई चाहिने प्रभुले दिउन, हामी स्वस्थ हुन पाऊँ। आमेन। यसले हामीलाई, यो चाहिँ हामीलाई बढी फाइदा हो कि होइन? तपाईँलाई बैङ्कमा 2 करोड पैसा तपाईँलाई छ, तर तपाईँ घरमा एउटालाई मुटुको बिमारी छ, अर्कोलाई के अरे मृगौला फेल भएर डायलिसिस गर्नु परेको छ, अर्कोलाई कोलिङ क्यान्सरको सिम्टम देखाएको छ, अनि 2 करोड पैसा पनि छ, निकाल्दा निकाल्दा अब 1 करोड 60 लाख पनि आइसक्यो। तपाईँलाई यो पैसा भएको मजा भयो कि यो रोग नभएको चाहिँ मजा? घरमा बैङ्कमा 1-2 हजार मात्रै छ, मानौँ 20-50 हजार मात्रै छ घरमा, तर तपाईँलाई केही पनि रोग छैन। तपाईँलाई यो मजा कि 2 करोड खातामा भएर यस्तो खालको रोग भएको चाहिँ मजा त? हामी त चाहन्छौँ रोग नभएको मजा रहेछ नि त। त्यसो हाम्रो भरोसा परमेश्वर छ भने हामीलाई प्रभुले के गर्नुहुन्छ, त्यस्तो सबै कुरो उहाँलाई थाहा छ मित्रहरू। त्यसले उहाँले हामीलाई त्यस्ता पर्न दिनु भने त्यही हाम्रो आशिष हो। मित्रहरू, तपाईँलाई लाग्छ होला हाम्रो मण्डली सानो छ, ठुलो छ, के छ, तपाईँलाई थाहा छ हाम्रो मण्डली विशेष मण्डली हो। म तपाईँलाई फेरि आज पनि भन्दैछु, नेपाल जागृति चर्च विशेष मण्डली हो। यो मण्डली प्रभुको विशेष अनुग्रह छ। यसको नाम नै नेपाल जागृति बनाउने हो। तपाईँलाई थाहा छ आज पनि नेपाल जागृति चर्चले नेपालमा जागृति ल्याइरहेको छ। राष्ट्रिय टेलिभिजनमा हामीले भाषण अन्तर्वार्ता दिँदै गर्दा पनि हामीले येशूको नाम प्रचार गर्छौँ। त्यो कसले प्रचार गरेको? नेपाल जागृति चर्चको पास्टरले प्रचार गरेको हो। नेपाल जागृति चर्चको पास्टरले प्रचार गरेको भने नेपालैभरि मान्छेले सुसमाचार सुन्न पाए कि पाएनन्? हामीले हाम्रो काम गरिरहेका छौँ। यो मण्डली मात्रै हो आजसम्म पनि नेपाल जागृति चर्चको मण्डलीमा मृगौलाका बिमारी छैनन्। आमेन। अनि कहिले पनि नहोस्, हुने छैन। सबै मान्छेहरू मै हो भन्ने पास्टरहरू पनि बिते कोरोनाले, तर हामीले कोरोना नेपालमा प्रवेश गरेकै थिएन, इन्डियामा मात्र प्रवेश आइपुगेको थियो। हामीले त्यही बेला भनेको थियौँ, पुलपिटबाट परमेश्वरलाई भनेको थियौँ, परमेश्वर भजन कार्यक्रममा भनेको छ, तिम्रा पालभित्र कुनै पनि रूढी पस्ने छैन। यो त रूढी हो, यो रूढी नेपाल जागृति चर्चको विश्वास कसैको पनि पालभित्र पस्ने छैन भने हामीले त्यही बेलामा भनेको थियो परमेश्वरलाई, कसैकोमा पसेन। आमेन। त्यसैले मण्डली सफल र असफल भनेको चाहिँ सङ्ख्या धेरै हुने र थोरै हुने होइन। त्यो मण्डलीको पास्टरहरू कसरी जिउँछन् आज, तिनीहरूको विश्वास के छ, त्यो मण्डलीको विश्वासी कसरी येशू ख्रीष्टसँग उभिन्छन्, त्यसको गुरुबाउले भनेको थिम अनुसार चल्छन् भन्ने कुराले पनि अर्थ राख्छ। हामीले त्यो बेलामै प्रार्थना गऱ्यौँ, कोरोनाले हाम्रो मण्डलीलाई छुन पाएन। आजसम्म पनि मलाई खासमा मान्छे म त डर लाग्ने भएर पनि होला, मलाई खासमा डर लाग्छ, डर लाग्छ भने फेरि म लास्टसँगै बसेको पनि छु छन् त उहिले नै, तर मलाई कता कता अप्ठ्यारो लाग्यो, के गर्ने होला, कसरी लाग्ने होला, भर होला। मैले भने परमेश्वर मलाई चाहिँ यसले चाहिँ डर लाग्छ भनेको आज यो मण्डली 23 वर्ष लाग्दै गर्दा पनि आज पनि एउटा पनि मान्छेलाई हामीले सद्गत गर्नु परेको छैन। आमेन। प्रभु कति असल, मलाई डर लाग्छ अरे भनेर प्रभुले तपाईँ त भन्नु पऱ्यो नि, मण्डलीमा सबैको आयु बढाइदिनु भएको छ। आमेन। भनेको मान्छे त एक दिन मर्छ, हामीलाई थाहा छ, एक दिन हुनसक्छ, तर पनि 23 मान्छेको अस्ति हप्ता नि फ्युनरल थियो अरे, 2 महिना अगाडि फ्युनरल थियो भन्छन् होइन, मान्छे मरेको सद्गत थियो भन्छन्। हामी नै कति मण्डलीमा गएका छौँ। आजसम्म नेपाली मण्डली नेपाल जाहिर चर्चमा कोही पास्टर आउनु परे होइन, मान्छे मऱ्यो भने परे छैन। आमेन। म त साँच्चै परमेश्वरप्रति धन्यवादी छु। मेरो प्रार्थना प्रभुले सुन्नुभएको छ। आजसम्म नेपाल जाहिर चर्च सुरक्षित छ। कसैलाई हाम्रो मण्डली कोही साँच्चै छाकै खान नपाउने कोही पनि छैन। कोरोना बेला अलिअलि थियो, त्यो बेला पनि हामीलाई प्रभुले कहाँ कहाँबाट जुटाउनु भयो। आमेन। त्यसैले मित्रहरू, नेपाल जाहिर चर्च चाहिँ धनी चर्च हो। के हो रे? धनी चर्च हो। धेरै मान्छे तर परमेश्वर आज्ञा पालन नगरेर भित्रभित्रै गाँड कोराकोर झगडा होइन, अनाज्ञाकारिता, लुकी लुकी व्यभिचार गर्ने, के गर्ने रहेछ भने त्यो चर्च सङ्ख्या धेरै भएर के अर्थ राख्छ? राख्छ? तर जति होस् त्यो चाहिँ आगो होस्। नेपाल जाहिर चर्च चाहिँ आगो हुनुपर्छ। एउटा पनि यहाँ शैतानले खेल्न पाउँदैन। किनभने झन्डै 20 देखि 30 लाख इजरायलीको बिचमा एउटा आकान भन्ने मान्छेले पाप गर्दा सिँगै इजरायली हारेको थियो। मण्डलीमा पनि आज एउटा मान्छे पापमा छ भने त्यो मण्डली हार्छ मित्रहरू, त्यहाँ जागृति मिटिङ हुँदैन। त्यसैले हामीले मण्डली विश्वासलाई लगातारमा तपाईँलाई सचेत गराएको कारण यो कि प्रभुलाई माया गर्नुहोस्। एकान्तमा कुनामा मैले नदेखे पनि येशूले देख्नुहुन्छ, तपाईँ त्यहाँ पनि इमान्दार हुनुहोस्। अनि हाम्रो मण्डली सधैँभरि परमेश्वर वाह भइरहन्छ। आमेन। किन हाम्रो कमिटमेन्ट नै यही हो कि हामीले येशूसँग विवाहको शर्त राख्यौँ, हामी चाहिँ दुलही जस्तै हौँ। दुलहीको काम चाहिँ दुलाले भनेको मान्नु हो। सधैँभरि गाँड कोर्ने, झगडा गर्ने, अट्टेरी भने नमान्ने श्रीमतीलाई श्रीमानले राम्रो मान्छ? मान्दैन नि। मुखभरि जवाफ दिन आए पनि ज्ञानी भएर भन्नुहुन्छ। मेरो बहिनीले कहिले काहीँ भन्छ, म चुप लाएर बरु बरोबर आँसु झार्छु, चुप लाग्छु, चुप लाग्दा लाग्दा अहिले ज्वाइँ यति राम्रो हुनुभएछ भनेर साध्यै छैन। खासमा चाहिँ उहाँ साँच्चै राम्रो हुनुहुन्छ, मलाई पनि लागेको थिएन उहाँ त्यति राम्रो हुनुहुन्छ भनेर पहिले सुरुमा। तर कसरी भयो त? ज्ञानी भएर, सही दिएर, माया गरेर, जस्ट माया माया माया, चर्को स्वर गरेर मान्छेलाई एकछिन चुप गराउन सकेन, चुप लाग्नु नत्र भन्यो भने घाँटीसम्म पनि जान सकेला, तर उसको भित्र त चुप लाग्यो हुँदैन नि। त्यसो हाम्रो काम चाहिँ बाहिरबाट चुप गराउने होइन, डाँको ठुलो गरेर चुप गराउने होइन। हाम्रो काम चाहिँ मायाले भित्रैदेखि चुप लगाइदिने बनाउने हो। आमेन। क्रिस्चियनलाई चाहिँ त्यति अधिकार छ। आमेन। दाजुभाइ दिदीबहिनी, तपाईँहरू आफ्नो श्रीमानलाई आफ्नो श्रीमतीलाई माया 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 मात्रै गर्नुहोस्। कहिले पनि मुख चलाउने, जिद्दी गर्ने, अटेर गर्ने, विवाद गर्ने, मैले भनेको हुनुपर्छ नभन्नुहोस्। तपाईँले भने जस्तो नभए पनि नहोस्। मैले आजकल एउटा युट्युबमा सुन्दै थिएँ, जब कुनै पनि श्रीमतीले श्रीमानलाई जित्न खोज्छ र जित्ने बानी पार्छ, त्यसपछि उसले सबै नातो गोतो सम्बन्ध सिद्ध्याउँछ अरे, उसले जित्यो नि त। तर श्रीमानसँग हार्यो भने चाहिँ उसले श्रीमानका सबै आफन्त नाता गोता जम्मै आफ्नो वरिपरि खेलाइबसेको हुन्छ अरे, आफ्नो वरिपरि मौरीको राँडो जस्तो हुन्छ अरे त्यो चाहिँ। अनि त्यसको छुट्टै मजा छ। त्यसै श्रीमानसँग नजित्नुहोस् भने अब त्यो श्रीमानको पक्षमा बोले होला, श्रीमतीसँग पनि गर्ने नि व्यवहार त्यही हो। तपाईँले नजित्नुहोस्, हार्नुहोस्, हार्दा सफलता छ। आमेन। अब चाहिँ हामीले खुसी साथ शरीरले परमेश्वरले प्रशस्त धन दिनुहुन्छ र प्रशस्त कटि गर्छन् भन्ने हामीले हेऱ्यौँ। अब हामी परमेश्वर आवाज सुनौँ। यो खण्ड यति खण्ड सुनिसके पछाडि के तपाईँ आज तपाईँलाई प्रश्न, के तपाईँको हातमा परेको प्रत्येक चिजको मलाकी 3:10 पदमा भनेअनुसार तिमीहरूले परमेश्वरलाई दिनुपर्ने दशांश नदिएर तिमीहरू गरिब भएका छौ, तिमीहरूले दशांशमा परमेश्वर लुटेका छौ। यदि तिमीहरूले त्यो दशांश दिएका थियौ भने म तिमीहरूलाई पोल्ट्रामा, धोक्रामा, भकारीमा, घरमा अति नअटाउसँग म आशिष दिन्थेँ कि दिँदैन, मलाई जाँचेर हेर भनेर ल्याएको थिएँ। अब मेरो प्रश्न यो दिने विषय छ नि त, त्यसले तपाईँ आफैलाई प्रश्न गर्नुहोस्, के तपाईँको हातमा परेका प्रत्येक रुपियाँ कसैले गिफ्ट दिएकै रहेछ भने पनि, कसैले बाटो खर्च भनेर दिएकै रहेछ भने पनि, तपाईँले हातमा परेको चिजको प्रत्येकको दशांश छुट्टिने गर्नुभएको छ? छ। हात चाहिँ नउठाउनुहोस्, अब कसैले नउठाउनुहोस्, अब होस्, फेरि नगरेर अप्ठ्यारो पर्ला। अबदेखि के बुझ्नुभयो त? तपाईँको हातमा मानव कसैले तपाईँलाई भेट्न आयो, मामा आयो, काका आयो, तपाईँलाई चाहिँ 1000 रुपियाँ नानी यसो केही किन्नु भनेर दियो भने त्यो पनि तपाईँले छुट्याउनुपर्छ मित्रहरू। आज्ञाकारी हुने चाहिँ त्यस्तो चिज हो। मलाई 50 रुपियाँ कसैले दियो भने मैले 50 रुपियाँको 500 रुपियाँ उहिले छुट्याउँथेँ म, उहिले पनि। किन हामीलाई हाम्रो यहाँ धनी हुने सूत्रै त्यही हो। तपाईँको घर तबसम्म आशा नगर्नु जबसम्म तपाईँ परमेश्वरमा आज्ञाकारी हुनुहुन्न। जब आज्ञाकारी हुनुहुन्छ तपाईँ रुँदै रुँदै पनि भन्न पाउनुहुन्छ, खुसीले नै भन्न सक्नुहुन्छ, झगडा पनि गर्न पाउनुहुन्छ। खासमा तपाईँलाई थाहा छ कतिचोटि गुरुबाले प्रार्थना त परमेश्वर, परमेश्वर यहाँ वचनमा यस्तो ल्याएको छ त किन, लु यो त गर्नै पऱ्यो भन्छु नि होइन। त्यसै अनुसार प्रार्थना गर्दा बिमारी जाति हुन्छ, के के हुनु पनि हुन्छ। आमेन। त्यसो तपाईँले आफ्नो बाउसँग तपाईँ घुर्क्याउँदै पनि, नम्र भएर पनि, कहिलेकाहीँ भनेर भए पनि तपाईँले आफ्नो कुरा आफ्नो बुवासँग भन्न पाउनुहुन्छ। तर बुवाले हेर्दा त मेरो छोरी सबै कुरा आगे छ बिचरा, यसमा चाहिँ अलि बढी जिद्दी गरी मलाई अलि अहिले दिउँ जस्तो त लागेको थिएन, होस् त होस् भनेर छोरीले पनि खोजेर ल्याएर दिन्छ छोरीलाई, छोरालाई। आमेन। त्यसैले परमेश्वरलाई खुसी बनाउँ, हामी आज्ञाकारी बनाउँ। आजसम्म हामीले गरेका छैनौँ, आज्ञाकारी भएको छैनौँ, यो पाटोमा भने आज्ञाकारी बनाउँ। कतिजना भन्न चाहनुहुन्छ आजदेखि चाहिँ म यो वचनले भने जस्तै परमेश्वरले मलाई दिनुहुने हरेक चिजको म इमान्दार भएर उहाँको आज्ञाकारी हुन्छु र मलाकी 3:10 पछ्याउँछु भने कतिजना आज भन्न चाहनुहुन्छ? अब चाहिँ उठाए हुन्छ हात। भयो मित्र, यो सूत्रै यही हो क्या। मैले अब नभनौँ भन्दा मलाई कहिले काहीँ भन्नै मलाई कतिजना साथीहरूले भन्छन्, गुरुभाइ यो दिने विषयमा चर्चमा तपाईँले चाहिँ नसिकाउनु है, विश्वासी रिसाउँछन्, भड्किन्छन्, ए गुरुभाइ पैसामा भन्छन्। अरे बाबा बाइबलमा छ, अनि बाइबलमा कतिचोटि लेखा छ यो अर्थको विषयमा, आर्थिक विषयमा, दिने विषयमा सयौँ ठाउँमा लेखा छ। कतिपय विश्वासी भन्छ गुरुभाइ यो व्यभिचार विषयमा चाहिँ नभन्नुहोस् है, अनि के त लुकी लुकी गर्नु दिनु त, बाइबल मन पनि कल्पना नगर भनेपछि व्यभिचार गर्नु त पर जाओस्, सोध्दा नसोध भनेर अनि नसिकाउनु, मैले सिकाउनु पऱ्यो त, मैले नसिकाउले सिकाउँछ, मैले मेरो छोरीलाई पनि सिकाउँछु, छोरी के हो व्यभिचार भनेको मैले सिकाउनु पर्छ, सिकाउनु त अर्को केटोले सिकाउँछ, मैले त मुखले सिकाउँछु, उसले केले सिकाउँछ सिकाउँछ नि। सिकाउनु पर्छ हामीले हाम्रो नानीहरूलाई के हो जीवन, के हो जगत, के हो वचनले के भन्छ, बाइबलले के भन्छ, के हो सत्य हो, के हो असत्य हो, हामीले सिकाउनु पर्छ। त्यसो नेपाली जागिर चर्च चाहिँ एउटामा चाहिँ बलियो, अर्कोमा चाहिँ अशक्त भएको हामी चाहँदैनौँ। हाम्रो मण्डलीको विश्वासी प्रत्येक सबै कुरामा आगो हुनुपर्छ। आमेन। लडाइँ लड्ने योद्धा जस्तो हुनुपर्छ। परमेश्वर तपाईँसँग के बोल्दै हुनुहुन्छ त आज? सायद परमेश्वर तपाईँलाई अरू पनि बोल्नुभयो होला, अहिले सम्झिनुहोस् न, अहिले बोलिसक्नु भएन, कहाँ कहाँ चिप्लेको थिएँ, अब चाहिँ चिप्लेन भने तपाईँले भने त्यही हो र त भने होला नि। यहाँनिर हेर्, मैले मोटामोटी परमेश्वर सायद तपाईँसँग यो बोल्दै हुनुहुन्छ होला भनेर मैले यहाँ लेखेको छु। खुसी साथ देऊ, बाध्य भएर होइन, म तिम्रो हृदय हेर्छु। परमेश्वर भने चाहिँ तिमीले कति हाल्छौ होइन, तिमी कुन हृदयले हाल्छौ, परमेश्वर चाहिँ त्यही हेर्नुहुन्छ। तिमीले जे छर्छौ त्यही कटनी गर्छौ। असल बिउ छ र आज्ञाकारी बन, परमेश्वर आज तपाईँलाई त्यही भन्नुहुन्छ। म तिम्रो सबै खाँचो पुरा गर्नेछु, डर नमान, परमेश्वर आज तपाईँलाई त्यही भन्ने हुनुहुन्छ। मित्र, कहिले तपाईँ भोको नाङ्गो हुनुहुने छैन। प्रार्थना आज्ञाकारी सबै हुनुहोस्, प्रार्थना गर्नुहोस्, भोको नाङ्गो हुने छैन। सबै कुरामा आज्ञाकारी हुँदा प्रार्थना गर्दा पनि तपाईँको उत्तर आन र तपाईँ भोकै नाङ्गे हुनु भने गुरुबा पठाउनुहोस्, म तपाईँको कम्तीमा केही छाकहरू टार्न जिम्मा लिनेछु। किन मलाई थाहा छ तपाईँ आज्ञाकारी छोराछोरी हुनु भने तपाईँको भोजन कहिले टुट्ने छैन। तिम्रो मुख, तिमी दिनबाट अरूलाई आशिष हुन्छ र तिमीले अरूलाई दिँदा मेरो महिमा हुन्छ। परमेश्वर तपाईँलाई त्यही भन्नुहुन्छ। विश्वासमा उदार बन, म तिम्रो फल बढाएर अझै प्रशस्त बनाउनेछु। धेरै छ र धेरै दिनेछु। परमेश्वर त्यही भन्नुहुन्छ। कन्जुसै गरेर छर्यो भने कन्जुसैमा जीवन जिउनेछौ, प्रशस्त छर्यो भने प्रशस्ततामा जिउनेछौ। कन्जुस गर्यो भने नपुग नपुग्ने जिन्दगी जिउँछ। प्रशस्तसँग छर्यो भने हामीले अरूलाई प्रशस्त दिँदा दिँदै हामी बुढो भएर प्रभु कहाँ जान्छौँ। अब हामी प्रार्थना गरौँ, म सँगै दोहोऱ्याउनुहोस्। अब हामी प्रार्थनामा कमिटमेन्ट गरौँ आजदेखि। होइन हुन त होइन, तपाईँले हात जोडेर कमिटमेन्ट गरिसक्नु भएको छ,